Guys, my YouTube channel. र आज तपाईँको लागि म सिरिज लिएर आएको छु। यो मुभी होइन, अनि यसको रिलिज भनेको तपाईँको 15 मे हो, जुन सेम आज डेटै हो। अनि तपाईँको यो भनेको एउटा रियल घटनाबाट इन्सपायर बनेर यो सिरिज बनेछ। यो तपाईँको एमाजोन प्राइममा रिलिज हुनेवाला हो, ओटिटी फर्ममा। सो let start गरौँ एक्सप्लेन। यो भनेको तपाईँको स्टार्ट हुन्छ एउटा युनिभर्सिटीको इक्जामहरूबाट, जो तपाईँ त्यो पछि इक्जाम स्टुडेन्टहरू दिनुहुन्छ, तर फेरि इक्जाम पछि पेपर लिक्सको आउँछ नि, जुन तपाईँले न्युज सुन्नुभएको होला यस धेरै कुराहरू।
எட்டு டிஸ்ட்ரிக்ட்ஸ்ல இருக்கிற
यो इक्जाम सिरिजको नाम नै इक्जाम हो, सो इक्जाम मिन्स बुझिसक्नु भएको होला। यो कुरालाई अब एउटा इन्भेस्टिगेसन टिम पठाउँछ, जसमा एउटा स्ट्रङ एन्ड भर्खर बनेको पुलिस अफिसर आउनुहुन्छ। धेरै उहाँले त्यो कुराहरू बुझेको हुनुहुन्छ, यसलाई इन्भेस्टिगेट गर्नुहुन्छ। त्यसै रिलेटेड तपाईँ इन्भेस्टिगेट गर्दा धेरै कुराहरू यसमा अथि खुलिन्छ। यसमा पनि त्यही हो, तपाईँको क्राइममा पावर इन्फ्लुएन्स र ठुलो बिजनेसम्यान एन्ड पोलिटिकलको पनि हात हुन्छ, इन्स्टिट्युसनको हात हुन्छ। किनभने तपाईँको एडमिसन बेला त अथि गर्छन्, तर त्यसमा प्रब्लम यो आउँछ कि रियल टाइममा तपाईँको लिक भएपछि स्टुडेन्टहरूको त्यो स्ट्रगल, त्यो वर्षभरिको मेहनत सबै तपाईँको खेर जान्छ क्या। किनकि पेपर लिक भएपछि त्यो कुराहरूले एक्चुअल स्टुडेन्टलाई धेरै इम्प्याक्ट पर्छ, जुन मिडल क्लास एन्ड पोर क्लासबाट आउँछ, जुन घरबाट सालो साल इन्डियामा एनआइटीको र जेइटीको प्रिपरेसन गरेको हुन्छन्, तिनीहरूले त्यो स्ट्रगल बुझेको हुन्छ। प्लस त्यसले गर्दा उनीहरू अलरेडी डिप्रेसन र एन्जाइटीमा हुन्छ। अनि कति स्टुडेन्टले सुसाइड पनि गर्न त्यस्तो आउँछ। त्यही यो सिरिजमा भनेको तपाईँको त्यही कुरालाई उसले अथि पुरै हेराएको छ। अनि भनेको यसमा भनेको केही दिन पहिला सुन्नुभएको होला, इन्डियामा पेपर लिक भएको थियो, द्याट त्यो घटनामा हो। यो एउटा तमिल सिरिज हो, तर एक्चुअल भनेको पुरै कन्ट्रीकै उनीहरूले आफ्नो डिस्क्राइब गरेछ कि कसरी स्टुडेन्टको मेन्टालिटी र कसरी यसमा इम्प्याक्ट पार्छ एउटा पेपर लिक गरेर। कति स्टुडेन्टहरूको हार्डवर्किङ हुन्छ, त्यो पनि हार्डवर्किङ खेर जान्छ if paper leak भइरहेछ भने। अनि यो कुरालाई इन्भेस्टिगेसन गर्दा भित्रै भित्रै थाहा हुन्छ कति भित्रसम्म करप्सन रहेछ। अनि यसमा ठुलो रिच पर्सन्सहरूको पनि हात हुन्छ। यो कुराहरूलाई यसले सिरिजले पुरै तपाईँको सो गर्छ। प्लस यसमा इम्प्याक्ट तपाईँले के हेर्नु मिल्छ कि जब यसलाई इन्भेस्टिगेट भित्रबाट खोल्न जान्छ भने सिस्टम कहाँबाट भित्रबाट कति करप्ट छ भनेर यो कुरा थाहा हुन्छ। यसमा धेरै धेरै अथि हुन्छ। एउटा सानो मिडल क्लास फ्यामिलीको हुन्छ, मतलब पोर फ्यामिलीबाट आएको केटाकेटीहरूले जब गरेर पनि प्रिपरेसन गर्छ, गभर्मेन्टको प्रिपरेसन गर्छ, युपिएससी, आइपिएससी सबै गर्छन्। तर त्यो केसमा अगर त्यस्तो कन्डिसन भइदियो भने, प्रब्लम आइदियो भने के गर्न सकिन्छ? इफ उनीहरू लास्टमा if depression, anxiety र अनइम्प्लोइमेन्ट हुनुपर्छ, वर्षभर आफ्नो टाइम गवाएको खेर जान्छन्। सो यो सिरिजको पुरै इन्सपाइरेसन र मोटिभेसन भनेको त्यही कुरालाई हेराउने हो। पुरै सिन एकदमै सिनेमेटिक रहेछ। तपाईँले हेर्नुहुन्छ भने एकदमै रियलिस्टिक लाग्छ, यो त्यो फिल हुन्छ। इफ तपाईँको केसमा पनि कहिले भएको होला, इक्जाम दिएर आएर पछि न्युज आयो पेपर लिक भने भएर भएछ भनेर इक्जाम त्यो जुन तपाईँले हार्ड वर्किङ गर्नुभएको होला, त्यो पनि एउटा वेस्ट अफ टाइम र त्यो मनी वेस्ट जान्छ। सो यो कुराले मान्छे कसरी डिस्परेट हुन्छन्, अरूले पावर र इन्फ्लुएन्स भएको मान्छेको अथीले गर्दा राम्रो केटाकेटीले एजुकेसनमा ट्रस्ट हुँदैन, त्यो पाउन सकिँदैन। इफ कतिलाई लाग्छ फेल, it's potential पुगेन भने फेल भएछु भनेर, त्यो कुराले यो सिरिजले पुरै एकदमै डिस्क्राइब गरेको छ। अनि यो सिरिजले एकदम रियालिटीमा तपाईँको त्यो कुरालाई जोड दिएको छ। सो सिरिज भनेको एकदमै कम्प्लिकेटेड, तपाईँको एकदमै इन्सपायर्ड भनेको ट्रुथ स्टोरीबाट हो। सो यो सिरिजलाई तपाईँले हेर्न सक्नुहुन्छ, आजैदेखि रिलिज हुने हो। अनि प्लस यसमा तपाईँको एकदमै त्यो फिलिङ्स आउँछ पुरै कि वा मैले के हेरेँ भनेर, या यस्तो पनि भएर या यस्तो तपाईँको कसैसँग भएकोलाई मैले हेरेँ हो भनेर यस्तो फिल हुन्छ, या यो मेरो त्यो साथीको भएको थियो या त्यो छिमेकीको यो भएको थियो भनेर तपाईँको सोच आउँछ। सो यो सिरिज भनेको तपाईँको इट्स रियालिटी कुरामा तपाईँले कनेक्ट गर्छ। जुन भइसकेको छ पास्टमा, त्यो कुराले तपाईँले कनेक्ट गर्छ। सो यो सिरिज हेर्न नबिर्सिनु होला। Thank you for watching my video and see you next video.